नेपालमा पूँजीको अभाव छ। विदेशमा रहेका नेपालीसँग प्रशस्त पुँजी, सिप र नेटवर्क छ। तर यी दुवैलाई जोड्न नेपाल किन अझै पनि सफल भएको छैन त? विदेशमा बसेका नेपालीले वर्षेनी नेपालमा खर्बौँ रुपियाँ पठाउँछन्। नेपालमा पैसा पठाउन सजिलो छ, तर त्यही पैसा नेपालमै लगानी गर्न चाहिँ किन गाह्रो छ त? किन विदेशमा सफल व्यवसाय गरिरहेका नेपालीले नेपालमा उद्योग खोल्ने कुरा आउँदा दुई पटक सोच्नुपर्छ? किन पुँजी, सिप, इन्टरनेसनल नेटवर्क र नेपालमा लगानी गर्ने इच्छा हुँदाहुँदै पनि लगानी अपेक्षा अनुसार आउन सकेको छैन त? गैर आवासीय नेपालीलाई केवल रेमिटेन्स पठाउने समुदायका रूपमा मात्रै हेर्नु हुँदैन। एनआरएनएसँग तीनवटा ठूला शक्ति छन्: क्यापिटल, स्किल र ग्लोबल नेटवर्क। आज एनआरएनको लगानी बैंक, जलविद्युत, होटल, अस्पताल, उद्योग, कृषि, IT र इन्फ्रास्ट्रक्चरसम्म पुगिसकेको छ। नेपालमा एनआरएनको संस्थागत तथा व्यक्तिगत लगानी 1 खर्ब रुपियाँभन्दा बढी पुगेको अनुमान गरिएको छ। अर्थात् एनआरएन इन्भेस्टमेन्ट कुनै भविष्यको सपना होइन, यो सुरु भइसकेको छ। तर यसको स्केल अपेक्षा अनुसार ठुलो हुन भने सकेको छैन। किन होला? सबैभन्दा ठुलो चुनौती सिस्टम। नेपालमा अपर्च्युनिटीको कमी छैन, समस्या अपर्च्युनिटी भन्दा पनि प्रोसेसमा धेरै छ। कम्पनी खोल्न एउटा प्रक्रिया, अनुमति लिन अर्को, विदेशबाट पैसा ल्याउन अर्को, प्रफिट वा डिभिडेन्ड विदेश फिर्ता लैजान फेरि अर्को प्रक्रिया। त्यसमाथि ट्याक्स, रेगुलेसन, डकुमेन्टेसन र विभिन्न सरकारी कार्यालयमा लाग्ने झन्झटिलो प्रक्रिया। कहिलेकाहीँ लगानीकर्ताले बिजनेस कसरी चलाउने भन्दा फाइल कसरी चलाउने भन्नेमा बढी समय खर्च गर्नुपर्छ। एनआरएनए प्रतिनिधिहरूले कानुनी प्रक्रिया, प्रशासनिक ढिलाइ, लगानी सुरक्षा र पुरानो ब्युरोक्रेटिक कल्चरलाई मुख्य चुनौतीका रूपमा लिएका छन्। यही अनसर्टेनिटीले लगानीकर्तालाई रोक्छ। इन्भेस्टरले केवल प्रफिट मात्रै हेर्दैन, उसले सोध्छ, यो लगानी सुरक्षित छ? र अर्को प्रश्न हुन्छ, भोलि नियम फेरियो भने के हुन्छ? अब कुरा गरौँ कहाँ हुन सक्छ एनआरएनको लगानी। नेपालमा जलविद्युत र रिन्युएबल इनर्जीमा ठुलो इन्भेस्टमेन्ट अपर्च्युनिटी छ। पावर जेनेरेसन मात्र होइन, ट्रान्समिसन, सोलर इनर्जी, टेक्नोलोजी र रिलेटेड इन्फ्रास्ट्रक्चरमा पनि ठुलो सम्भावना देखिन्छ। अर्को रहेको छ टुरिज्म। नेपालसँग हिमाल, संस्कृति र प्रकृति छ, तर high value tourism, quality hotels, wellness, adventure tourism र डेस्टिनेसन डेभलपमेन्टमा अझ ठुलो ठाउँ छ। विदेशको सर्भिस स्ट्यान्डर्ड देखेका एनआरएनको लागि यो एडभान्टेज पनि हुनसक्छ। इन्फर्मेसन टेक्नोलोजी, IT एनआरएनका लागि निकै सम्भावनायुक्त क्षेत्र हो। ठुलो फ्याक्ट्री आवश्यक पर्ने नभएकोले ग्लोबल क्लाइन्ट विदेशमै र ट्यालेन्ट नेपालमा हुनसक्छ। तुलनात्मक रूपमा कम लगानीमा ग्लोबल मार्केट टार्गेट गर्न सकिन्छ। अर्को रहेको छ एग्रिकल्चर। समस्या उत्पादनमा मात्र होइन, प्रोसेसिङ, प्याकेजिङ, स्टोरेज, ब्रान्डिङ र एक्सपोर्टमा पनि छ। कफी, चिया, जडीबुटी, फलफुल, अर्ग्यानिक प्रडक्ट्स र प्रोसेस फुडमा एनआरएनको इन्टरनेसनल मार्केट नलेज उपयोगी हुन सक्छ। यसका साथै हेल्थ र एजुकेसन पनि एनआरएनको लागि अर्को लगानीको क्षेत्र बन्न सक्छ। Quality health care, technical education, pharmaceutical products र इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रीमा पनि लगानीको अर्को सम्भावना छ। नेपाललाई पैसा मात्र होइन, टेक्नोलोजी, म्यानेजमेन्ट र इन्टरनेसनल स्ट्यान्डर्ड पनि चाहिएको छ। यहीँनिर एनआरएन समुदायको ठुलो स्ट्रेन्थ पनि बन्न सक्छ। तर नेपालमा जन्मिएकै कारणले मात्रै नेपालमा गरिएको हरेक लगानी राम्रो हुँदैन। इमोसनले इन्भेस्टमेन्ट सुरु गर्न प्रेरित गर्न त सक्छ, तर decision, data, market, business model, partner background र ट्याक्स व्यवस्थापन हेरेर गर्नुपर्छ। लगानी फिर्ता लैजाने प्रक्रियालाई पनि बुझ्नुपर्छ। नेपालमा साँच्चै ठुलो लगानी चाहिएको हो भने तीनवटा कुरा प्रष्ट हुनुपर्छ। पहिलो, पोलिसी स्टेबिलिटी। आजको नियम भोलि अचानक फेरिने डर कम हुनुपर्छ। दोस्रो, इन्भेस्टमेन्ट प्रोटेक्सन। विवाद आए पनि लगानी सुरक्षित हुने प्रत्याभूति चाहिन्छ। तेस्रो हो इजी इन्ट्री र एक्जिट। पैसा नेपालमा ल्याउन सजिलो भए जस्तै कानुन अनुसार कमाएको प्रफिटमा डिभिडेन्ड फिर्ता लैजान पनि स्पष्ट र सहज व्यवस्थापन हुनुपर्छ। एनआरएनको तर्फबाट पनि सोच बदलिनु जरुरी छ। नेपालमा लगानी गर्नु भनेको केवल घर वा जग्गा किन्नु मात्रै होइन। एनआरएनले आफ्नो क्यापिटललाई hydro power, technology, agro processing, hospital, tourism, infrastructure र स्टार्टअपमा लगानी गर्न सक्छन् र हजारौँ रोजगारी क्रिएट गर्न सक्छन्। नेपालको अर्थतन्त्रमा विदेशमा रहेका नेपालीको योगदान पहिले नै ठुलो रहेको छ। रेमिटेन्सले फरेन एक्सचेन्ज रिजर्भ र एक्सटर्नल सेक्टरमा बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। तर अब अर्को चरण पनि आवश्यक छ। रेमिटेन्सबाट इन्भेस्टमेन्टतर्फ, कन्जम्सनबाट प्रडक्सनतर्फ र घर खर्चबाट इन्टरप्राइजतर्फ। आजको बिजनोमी स्टोरी तपाईँलाई कस्तो लाग्यो? बिजनोमीलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।